सम्पूर्णमा नमस्कार। आज म हजुरहरूलाई मकै लगायत अन्य थुप्रै बालीहरूमा लाग्ने एउटा महत्त्वपूर्ण किराको बारेमा जानकारी दिन गइरहेको छु, जसलाई हामी लाही किरा भन्छौँ, अंग्रेजीमा यसमा चाहिँ एफिड भन्छौँ। यो मकैमा मात्रै होइन, मकैमा एउटा खालको जातको लाग्छ भने अरू थुप्रै तरकारी बालीदेखि अन्न बालीहरूमा लाही किराहरू लाग्दछन्। त्यो लाही किराहरूले कसरी चाहिँ हाम्रो बालीनालीलाई क्षति गर्दछ र हाम्रो यो लाही किरा व्यवस्थापनमा प्राकृतिक रूपमै भएका हाम्रा निशुल्क सेवा गर्ने मित्र किराहरू कस्ता कस्ता हुन्छन्, त्यसले कसरी चाहिँ यो किरालाई चाहिँ प्राकृतिक रूपमा व्यवस्थापन गरिरहेको छ भन्ने बारेमा यहाँहरूलाई सरसर्ती चाहिँ जानकारी दिन गइरहेको छु। यहाँहरूले यहाँ देखिरहनु भएको छ, यो मकैमा लाग्ने लाही किरा हो। यो मकैमा एक किसिमको लाही किरा लाग्दछ भने अरू थुप्रै बालीहरूमा पनि लाई लाग्दछन्। त्यसका प्रजातिहरू फरक भए पनि यिनीहरूले नोक्सान गर्ने प्रकृति उस्तै किसिमको हुन्छ। यहाँ मकैमा प्रशस्त यहाँहरूले लाई देख्न सक्नुहुन्छ। यसरी पातमा मात्रै होइन, यसै पछि धानेबालामा र पछि घोगामा पनि यसरी लाईहरू बसेर प्रशस्त चाहिँ यसरी बसिरहेको देख्न सकिन्छ। यी लाईहरूले विशेष गरेर यी चुसेर खाने मुख भएका किराहरू हुन्। यिनीहरूले आफ्नो तिखो सुँडले छेडेर यो बिरुवाभित्र भएको तरल पदार्थ, जसलाई हामी स्याप भन्छौँ, त्यो तरल पदार्थहरू खाने गर्दछन्। यी लाईहरूले यसरी खाँदा बिरुवाहरू होचा हुने, साना हुने, साथसाथै बिरुवाहरू राम्रोसँग वृद्धि हुन नसक्ने, अनि त्यसपछि गएर दानाहरू पनि सेप्रो हुने, कोसाहरू एकदमै सेप्रो बनाइदिने, दाना चाहिँ एकदमै नभएको, दाना नभएको कोसाहरू लाग्ने पनि बालीनालीमा हुने गर्दछ। यसरी एउटा चाहिँ यसले चुसेर कमजोर बनाउने ठाउँ त यसको रह्यो, अर्को त्योभन्दा पनि ठुलो यसले भाइरसजन्य रोगहरू सार्नको लागि संवाहकको रूपमा यसले काम गर्दछ, जसलाई हामी भेक्टर भन्दछौँ। लाई लगायत अन्य थुप्रै किराहरूले भेक्टरको रूपमा चाहिँ यसले चाहिँ भूमिका खेल्दछ। यो अहिलेसम्म हेर्दा मकैमा त्यसरी भाइरसजन्य रोगहरू धेरै सारेको चाहिँ हामीले चाहिँ पाएका छैनौँ, तर पनि तरकारी बारीहरूमा, थुप्रै तरकारी बालीहरूमा लाईहरूले चाहिँ भाइरसजन्य रोग सारेर थुप्रो किसानहरूलाई दुःख दिइरहेको छ। यहाँ किसानहरूले एउटा जिज्ञासा बारम्बार सोध्ने गर्नुहुँदो रहेछ, यसरी हाम्रो बालीनालीमा थुप्रै कालो कमिलाहरू आए, यसले हाम्रो बालीनालीलाई कतिको नोक्सान गर्दछ भनेर जिज्ञासाहरूले गरिराख्नुहुन्छ। त्यो यहाँ यो जुन कालो कमिलाहरू आइरहेको छ, यसले बालीनालीलाई नोक्सान गर्ने भन्दा पनि यो लाईले एक किसिमको दिशा गर्दछ, गुलियो दिशा गर्दछ, जसलाई हामी हनी ड्यू भन्दछौँ। त्यो दिशा खानको लागि चाहिँ यहाँ यो कमिला किराहरू आइरहेका छन्। जुन लाई किराले गुलियो दिशा भनेका थियौँ, त्यो दिशा यसरी गर्दछ। त्यो दिशा चाहिँ गुलियो हुन्छ, जसलाई हामी हनी ड्यू भन्दछौँ, जो पातहरूमा प्रशस्त, पातहरूमा विभिन्न बिरुवाको विभिन्न भागमा गएर टाँसिएर बस्छ। त्यही टाँसिएको गुलियो पदार्थ खानको लागि ती कमिलाहरू आएका हुन्, जसले पातहरूलाई कहिलेकाहीँ अलि धेरै भएको अवस्थामा फोटोसिन्थेसिसमा असर गर्छ, बाक्लो बनाएर हरियो भागलाई छोप्दिँदा फोटोसिन्थेसिसमा असर गर्दछ र यसले सुटी मोल्ड भन्ने एक किसिमको समस्या चाहिँ पैदा गर्दछन्। यसले के देखाउँछ भने जब तपाईँको बालीनालीमा कमिला, यस्ता काला कमिलाहरू देखिन्छन् अथवा हाम्रो स्त्री स्वभावका खपटीहरू थुप्रै देखिन्छन् भने त्यस्तो ठाउँमा हाम्रो लाई लागेको छ भन्ने कुरो हामीलाई यसले चाहिँ जानकारी गराउँदछ। र यो लाई किराहरूको व्यवस्थापनमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ आज म तपाईँहरूलाई यो प्राकृतिक रूपमै यो लाई किरालाई संख्या घटाउनको लागि हाम्रा थुप्रै निशुल्क सेवा गर्ने मित्र किराहरूको बारेमा जानकारी गराउन गइरहेको छु। यसमा थुप्रै खालका चाहिँ मित्र किराहरूले हामीलाई चाहिँ सहयोग गरिरहेका हुन्छन्। यो बारेमा यहाँहरूलाई मैले जानकारी गराउन गइरहेको छु। मित्रजीवहरूमा एउटा यो हरियो जालीदार पखेटा भएको ग्रिन लासविङ भन्ने किरा हुन्छ। यो किरा चाहिँ असाध्यै राम्रो चाहिँ मित्रजीव हो। यसको माउ र बच्चा दुवैले यो लाईको माउ र बच्चालाई खाएर चाहिँ यसको संख्या घटाउन निकै मद्दत पुर्याइरहेको हुन्छ। यो प्रशस्त हाम्रो फिल्डहरूमा, हाम्रो जग्गामा पाइन्छ। यो यसरी यसले चाहिँ हनीड्यू पनि खान्छ, साथसाथै त्यसका लार्भा र त्यसका बच्चा र माउ दुवैलाई खाने काम गर्दछन्। यो त्यसको बच्चा हो, जुन ग्रिन लासविङको बच्चा हो। यसले यसरी लाईहरूलाई खोजी खोजी शिकार गर्दछ। यसले आफ्नो सुँडले उचालेर त्यसपछि यसको तरल पदार्थ खाएर लाईलाई मार्ने काम गर्दछ। यो पनि प्रशस्त हाम्रो फिल्डमा देखिन्छ। यी मित्रजीवहरूले लाईहरूको संख्या घटाउनमा निकै मद्दत गर्दछन्। थुप्रै खालका मित्रजीवहरू देखिन्छन्। यो एक किसिमको मित्रजीव भयो भने अब फेरि हामी अर्को मित्रजीव पनि हेर्दैछौँ। अब होभर फ्लाई भन्ने चाहिँ अर्को किरा हुन्छ।
यसको माउले चाहिँ परागसेचनमा ठुलो मद्दत गर्दछ भने यसको बच्चाले चाहिँ यो लाई किरालाई, यसका माउ र बच्चालाई खाएर त्यसको संख्या घटाउन निकै मद्दत गर्दछ। यो चाहिँ माउ हो, यो प्रशस्त हाम्रो खेतबारीमा देख्न सकिन्छ। धेरैले यसलाई कान्छी औँले पनि भनेर चिन्नुहुन्छ। यो खालको चाहिँ हुन्छ। यसले चाहिँ गएर लाई भएको ठाउँमा गएर यो चाहिँ त्यसको बच्चा हो। यो बच्चाले लाईहरूलाई खोजी खोजी आफ्नो शिकार बनाउँदछ। यहाँ देख्न सक्नुहुन्छ, यसको बच्चाले यसरी लाईहरूलाई चाहिँ आफ्नो शिकार बनाइरहेको यहाँले देख्न सक्नुहुन्छ। यसरी खाँदै जान्छ। यसले दैनिक 20-25 वटा चाहिँ लाईका माउ र बच्चाहरूलाई खान सक्दछ। यस्ता तमाम मित्रजीवहरू छन्। यसले यसरी खाइरहेको यहाँहरूले देखिरहनु भएको छ। त्यसैको अर्को प्रजाति यो हरियो रङको हुन्छ। त्यसले चाहिँ यसरी आनन्दले बसेर लाईहरूलाई खाइरहेको छ। एकदमै आफ्नो अगाडि चाहिँ लाईहरू प्रशस्त यसको खानाको रूपमा छन्। यसले खाँदै खाँदै आफ्नो ग्रोथ चाहिँ, आफ्नो वृद्धि विकास गर्दछ भने लाईको चाहिँ संख्याहरू निकै यसले चाहिँ घटाउनमा मद्दत गर्दछ। यस्ता थुप्रै प्रजातिका यी होभर फ्लाईका पनि थुप्रै प्रजातिका किराहरू छन्। त्यसले कुनै न कुनै रूपबाट हाम्रो यो लाई किराहरूको संख्या घटाउनमा निकै मद्दत गराइरहेको हामीले फिल्डमा देख्न सक्छौँ। त्यस्तै गरी हाम्रो अर्को मित्रजीवमा यो स्त्री स्वभावको खपटे किरा हो। यो हाम्रो खेतबारीमा प्रशस्त पाइन्छ। यसलाई लेडी बर्ड बिटल भन्छौँ। यो थुप्रै प्रजातिका पाइन्छन्। यसका थोप्लाहरू हुन्छन्। यसका सबभन्दा राम्रो, सबभन्दा चाहिँ बढी हामीलाई चाहिँ मद्दत गर्ने किरामा चाहिँ यो सात थोप्ले खपटे किरा चाहिँ असाध्यै राम्रो छ। बिजोर संख्यामा भएको चाहिँ थोप्लाहरू चाहिँ हाम्रो लागि फाइदाजनक हो र जोर संख्यामा एउटा दुई थोप्ले खपटे चाहिँ फाइदाजनक छ। यसको माउ र बच्चा दुवैले यसरी लाई, साना स्केल इन्सेक्ट, अरू थुप्रै खालका मसिना किराहरूलाई आफ्नो शिकार बनाउँदछन् र यो लाईको लागि चाहिँ असाध्यै राम्रो मित्रजीव हो भन्ने यहाँ देख्न सकिन्छ। यसरी मकैमा बसेर, यसरी पातहरूमा बसेर लाईहरू खाइरहेको छ। यसरी अगाडिपट्टि थुप्रै यहाँहरू लाई देखिरहनु भएको छ। यो खाँदै जान्छ, मजाले दिनभरि बसेर यसले खाइरहेको छ। एउटा अध्ययनले के देखाउँछ भने यसको माउ र बच्चाले दैनिक 30देखि 35 वटासम्म लाईको माउ र बच्चाहरू खाएको छ र यसको जीवन अवधिमा 1500देखि 1600सम्म लाईहरू खाएको चाहिँ अध्ययनले देखाउँछ। असाध्यै हामीलाई फाइदाजनक किरा हो भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। त्यसरी नै यसको बच्चाले पनि यसरी लाईहरूलाई खाइरहेको छ। बच्चा पनि प्रशस्त खेतबारीमा देख्न सकिन्छ। यो एकदमै चञ्चले स्वभावको हुन्छ, एकदमै छिटो हिँड्ने खालको हुन्छ। यसरी खाइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। यो माउ र बच्चा दुवै हाम्रो लागि चाहिँ असाध्यै फाइदाजनक छन् भन्ने कुरा चाहिँ यहाँ यो भिडियोबाट यहाँहरूले प्रष्ट रूपमा चाहिँ फेला पार्नु भएको छ। यसरी जाने खाँदै यसले सफा गर्छ, आफ्नो मुख सफा गर्छ, फेरि अगाडि भएको लाईलाई खोज्छ अनि फेरि खान्छ। यो खालको चाहिँ यिनीहरूको प्रकृति हुन्छन्, यहाँहरूले देखिरहनु भएको छ। त्यस्तै गरी थुप्रै खालका बारुला किराहरू छन् जसले पनि यो लाईको चाहिँ विभिन्न अवस्थामा चाहिँ यसले चाहिँ आफ्नो चाहिँ परजीवीकरण गर्दछ। जस्तै यहाँले देख्नु भएको छ, त्यो जुन बारुलो छ त्यो बारुलोले चाहिँ लाई किराको पेटमा गएर आफ्नो तिखो अङ्गले चाहिँ फुल पारिदिन्छ। त्यो फुल पारिसकेपछि त्यसबाट कोरलिएर त्यो बच्चा बनेपछि त्यो बच्चाले चाहिँ लाईको भित्री भागलाई खाएर यसरी मार्दछ। यो बारुलोहरू प्रशस्त हाम्रो खेतबारीमा छन्। ती खेतबारीमा यस्ता बारुलाहरूले यसरी जुन तिखो अङ्ग छ त्यसले यसरी फुल पारिदिरहेको छ। यो इकिनोमोनाइट बारुलो हो। यसरी चाहिँ फुल पारिदिरहेको यहाँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यस्तो अन्तरक्रिया हाम्रो खेतबारीमा भइरहेको छ। यो मकैकै लाईमा चाहिँ यसरी फुल पार्दै हिँड्छ, यसरी फुल पार्दै हिँड्छ। फुल पारिसकेपछि पछि त्यो कोरलिएर चाहिँ लाईहरूलाई चाहिँ मार्ने काम गर्दछ। यहाँहरूले देखिरहनु भएको छ, यसरी फुल पार्दै पार्दै जान्छ। यसरी फुल पार्दै गइसकेपछि एउटा बारुलोले चाहिँ 50-60 वटा चाहिँ लाईको बच्चाहरूमा यसरी चाहिँ अन्डा पार्दछ, दैनिक जसो अन्डा पार्दछ। अब यसरी जुन बारुलाले चाहिँ फुल पारिदिएको थियो, त्यो फुल कोरेलिएर त्यो भित्रको चाहिँ त्यसको बच्चाले भित्रको भाग खाइसकेपछि यसरी लाहीहरू मर्दछन्। मरिसकेपछि अब त्यसबाट त्यो माउ बनेर फेरि अहिलेको बारुलाको माउ बनेर फेरि त्यहाँ निस्कन्छ। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी जुन भागबाट यसले काटेर आफूलाई चाहिँ बाहिर निकाल्दछ। यसरी एकदमै उनीहरूको यति स्किल हुन्छ, यसरी काट्छ र त्यो उसबाट लाहीको पेटबाट चाहिँ यसरी बारुलाहरू चाहिँ निस्कन्छन्। यही बारुला निस्कन कोसिस गरिरहेको छ। यसरी मजाले सफा गर्छ, आफ्नो शरीर सफा गर्छ। सफा गरिसकेपछि फेरि अब आफ्नो नियमित काम चाहिँ यसले सञ्चालन गर्दछ। यहाँहरूले अहिले भिडियोमा देखिसक्नुभयो, लाही किरामा थुप्रै किसिमका मित्र किराहरूले लाही किराको संख्या घटाउन निकै मद्दत गरिरहेको कुरा यहाँहरूले थाहा पाउनुभयो। अब हामीले ती मित्र किराहरूलाई संरक्षण कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो किरा मित्र किराहरूको संरक्षण गर्नको लागि हामीले विशेष गरेर यो लाही किरा व्यवस्थापनमा कडा खालका विषादीहरू प्रयोग गर्नु भएन। हामीले विषादी सकभर प्रयोगै नगर्ने, गर्नै पर्ने अवस्था भने हामीले घरेलु तरिकाबाट गाईका पिसाबहरूमा विभिन्न वनस्पतिलाई पकाएर अथवा कुहाएर बनाएका त्यस्ता रसादीहरू प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै विषादी छर्नै पर्ने अवस्था आयो भने हामीले हरियो रङका यो निममा आधारित विषादीहरू हामीले चाहिँ प्रयोग गर्यौँ भने त्यसले चाहिँ यी मित्र किराहरूलाई बचाउन सहयोग पुर्याउँदछ। साथसाथै म अर्को पनि के चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु भने अब यी मित्र किराहरू यो देखिएका हामीले केही मित्र किराको बारेमा मात्रै हामीले जान्यौँ, थुप्रै अरू मित्र किराहरू पनि थुप्रै छन्। ती मित्र किराहरूको संरक्षणको लागि हाम्रो करेसाबारी तथा व्यावसायिक रूपमा तरकारी खेती गर्ने अथवा अन्नबालीहरू लगाउने किसान, तमाम किसानहरूलाई के अनुरोध गर्दछु भने यी खेतबारीको वरिपरि चाहिँ हामीले एकदमै रङ्गीचङ्गी फुल फुल्ने फुलहरू लगाइदियौँ भने त्यस्ता फुलहरूमा यदि यस्ता मित्र किराहरूले लाई लगायत अन्य शत्रुजीवहरू खान नपाएको अवस्थामा उनीहरूले चाहिँ यो पुष्परस, रङ्गीचङ्गी फुल फुल्ने फुलहरूको चाहिँ पुष्परस जसलाई हामी नेक्टर भन्छौँ, त्यो नेक्टर खाएर बाँच्ने भएको कारणले गर्दा यसको संरक्षण यसमा फिल्डमा संरक्षण गर्न सकिन्छ। यस्तो प्रक्रिया हामीले अपनाउन जरुरी छ। साथसाथै अब अरू व्यवस्थापकीय पछि आइपिएम भन्छौँ हामी, आइपिएम पद्धति अनुसार हामीले व्यवस्थापन गर्यौँ भने अब के देखाउँछ भने यो लाई किराहरू पूर्ण रूपले चाहिँ खेतबारीमा चाहिँ हटाउनु हुँदैन भन्ने चाहिँ हामीले देख्यौँ। किन भन्दा ती मित्र किराहरूलाई बचाउनको लागि पनि हामीले केही चाहिँ लाई किराहरू खेतबारीमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो अध्ययनले देखाउँछ। र त्यो आइपिएम विधिले पनि के भनेको छ भने किराहरूको क्षति गर्ने तहभन्दा तल हामीले शत्रुजीवहरूलाई राख्यौँ भने हाम्रा तमाम मित्र किराहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सहयोग पुर्याउँछ भन्ने देखाउँछ। त्यसले गर्दाखेरि हामीले यो लाई किरा लाग्ने बित्तिकै हामी डराइहाल्नु पर्दैन, तर त्यसले क्षति गर्ने अवस्था आयो भने हामीले व्यवस्थापनका विधिहरू अपनाउने हौँ। र यस्तै हामीले यसमा चाहिँ लाई किराको व्यवस्थापनमा थुप्रै खालका अनुसन्धानहरू क्रियाकलापहरू सञ्चालन गरेका छौँ। त्यसबाट नतिजा आइसकेपछि यहाँहरूसँग जोडिने बाचा गर्दै आजको यो सानो भिडियोबाट म अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।